रवि सर, बाबु के स्कुल छोडेर आउनुभयो?
हजुर। आमै म्याडम छोड्नु पर्ने नि त, हेर्नु त बिहान 9 बजे जाऊ छोड, त्यसपछि जारी खान आऊ, गाह्रो छ नि जिन्दगी बच्चा भएपछि।
हो नि, मैले पनि बाबु स्कुल पुऱ्याएर आएँ। जस्तो छ नि रवि सर, जस्तो हामीले अब हाम्रो बच्चाहरूको लागि, हाम्रो त बच्चा भर्खर प्राइमरी लेभलमै पढ्दैछ, अनि कति सोचेर कति स्कुलहरू रिसर्च गरेर बल्ल स्कुल भर्ना गर्दै थियौँ। तपाईँले त्यही गर्नुभयो, तपाईँ झन् मेरोभन्दा सानो छ बाबु होइन। सो यस्तै प्यारेन्ट्सहरू पनि हुनुहुन्छ, जस्तो हामीसँग स्टुडेन्टहरू आइरहनु भएको हुन्छ +2 गरेको। अब हाम्रो त बच्चा त त्यहाँ भन्छ, हामीले पनि केही सोचेका छौँ उनीहरूको लागि भनेर यस्तो दुःख गरिरहेको छौँ होइन। यसरी नै कतिपय प्यारेन्ट्सहरू हुन्छ नि त, अब उहाँहरूले पनि अब +2 सकेको बच्चाहरूलाई अरू 11 पढ्दै गरेको बाहिर अब पठाउने भन्नेहरू एकदमै छ नि त, बाहिर पढोस् राम्रो गरोस् बच्चाले भने हामी सबैले एट the and प्यारेन्ट्सले सोच्ने भनेको बच्चाकै राम्रो लागि होइन त। सो अब जस्तो यस्तै हामी जस्तै प्यारेन्ट्सहरूलाई, जसको चाहिँ हाम्रो त बच्चा हुर्किँदैछ, उहाँहरूको त हुर्किसकेको, अब बाहिर पठाउनलाई एकदमै रेडी भएर बसिरहनु भएको छ, के गर्ने होला के छ भनेर उहाँहरूलाई हामीले के अप्सन लिएर छौँ त? हाम्रो केही प्रोग्राम हुँदैछ केआइसीमा, के हुँदैछ यसो भनिदिनुहोस् न उहाँ प्यारेन्ट्सहरूलाई।
यस्तो हो म्याम, अब अहिलेको सिचुएसनमा हेर्नुहुन्छ भने सबैजना बाबु नानीको पेरेन्ट्सहरू जबमा इन्भल्भ हुनु नै हुनुहुन्छ होइन।
हो
जस्तो तपाईँ पनि काम गर्नुहुन्छ, तपाईँको हस्बेन्ड पनि काम गर्नुहुन्छ, म पनि काम गर्छु, मेरो मिसेस पनि काम गर्नुहुन्छ।
हो
अनि नेपालको कन्टेक्समा के छ भने पेरेन्ट्सको इन्कमको बारेमा बाबु नानीलाई थाहा हुँदैन, किनकि तपाईँले पनि तपाईँको बाबु नानी भोलि ठुलो भएपछि मेरो स्यालेरी यति छ, मेरो प्रोपर्टी यहाँ छ भने भन्नुहुन्न।
हो हो
अनि पछिल्लो समय अस्ट्रेलियाको हेर्नुहुन्छ भने अस्ट्रेलियामा फाइनेन्सियलले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। अनि स्टुडेन्ट मात्र आउँदाखेरि स्टुडेन्टलाई हाफ नलेज, हाफ त के त्यो उनीहरूको प्रोपर्टी इन्कममा उनीहरूलाई 10% पनि थाहा हुँदैन।
थाहै हुन्न नि, सोध्नु भने तपाईँको छ इन्कम भन्ने हुन्छ।
सो त्यही सोध्यो भने बुवा मामुलाई सोध्नुपर्छ छ भन्ने हुन्छ नि, पछि बुवा मामुलाई बोलाउँदाखेरि चाहिँ धेरै कन्फ्युजन, धेरै मिसअन्डरस्ट्यान्डिङ भएको भएर हामी जस्तै जब गर्ने पेरेन्ट्सहरूलाई नै लक्षित गरेर हामीहरूले अब आउने पुस 5 गते चाहिँ बिहान 10 बजेदेखि 4 बजेसम्म पेरेन्ट्स वर्कसप राखेका छौँ, जो चाहिँ को परिवारको लागि अथवा कस्तो पेरेन्ट्सको लागि भन्छ, जो पेरेन्ट्सहरू चाहिँ विक डेजमा काम गर्नुहुन्छ, बिहान 9 to 5 काम गर्नुहुन्छ अनि आफ्नो बाबुको भविष्यको बारेमा अलिकति चिन्तित हुनुहुन्छ र त्यो चिन्तित हुँदाखेरि पनि टाइम दिन नसकेको पेरेन्ट्सको लागि चाहिँ हामीले पुस 5 गते यानि कि बिहान 10 बजेदेखि 4 बजेसम्म चाहिँ प्यारेन्ट्स वर्कसप राखेका छौँ, जसमा चाहिँ पेरेन्ट्सहरू आफै आएर मजाले बुझेर ल्याउन सक्नुभयो होइन।
हो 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 नानी बाबु पनि आउन सक्नुभयो होइन।
अनि बुझेर, अनि किनकि अब नानी बाबुलाई थाहा नहुँदाखेरि पेरेन्ट्स नै आउँदाखेरि उहाँहरूसँग प्लानिङ गर्न पनि सजिलो भयो।
हो हो
अनि त्यो चाहिँ फेरि अब 12 मात्र सकेर अहिले रिजल्ट आइसकेको भन्दा पनि जो कोही बाबु नानीहरू चाहिँ 12मा पढ्दै हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै प्लस पोइन्ट हुन्छ, किनकि अहिले अस्ट्रेलियाको हेर्नुहुन्छ भने तपाईँलाई 1 इयरको ट्याक्स क्लियरेन्स, 6 मन्थको स्टेटमेन्ट सबैले माग्छ।
हो
अनि तपाईँको ब्याङ्कमा स्यालेरी नजाँदाखेरि 1 इयरको टिडिएस सर्टिफिकेट नआएको केसेसहरू पनि हामीले पाएका छौँ होइन।
हो
सो जो कोही बाबु नानीहरू 12मा पढ्दै हुनुहुन्छ उहाँहरूको भविष्यमा चाहिँ बाबु नानीले बाहिर पठाउने सोच छ भने उहाँहरूलाई लक्षित गरेर हामीले प्यारेन्ट्स वर्कसप राखेका छौँ, जसमा चाहिँ त्यो स्याटरडे परेको भएर सबै प्यारेन्ट्सहरू फ्री पनि हुनुहुन्छ।
हो
अनि आफ्नो घरको कामकाज सकेर मजाले 11-12 बजे हो घुम्न पनि आउनुहुन्छ, माथि लन्च पनि गर्नुहुन्छ होइन।
घुम्न आएको जस्तो पनि भयो नि बच्चा लिएर।
अनि आनन्दले बसेर मजाले छलफल गरेर एउटा सेसन आइदिनु भयो भने त्यसमा सबै कुराहरू क्लियर हुन्छ। सो नर्मली हामीले जो पेरेन्ट्सहरू चाहिँ रोजगारमा इन्भल्भ हुनुहुन्छ, बिजनेसमा अथवा काममा इन्भल्भ हुनुहुन्छ, उहाँहरूकै लागि भनेर चाहिँ प्यारेन्ट्स वर्कसप राखेका छौँ, जसमा उहाँले आफ्नो फाइनेन्सियलको बारेमा मजाले डिस्कस गरेर कुन युनिभर्सिटी पढ्ने होइन, कहाँ कति स्कलरसिप पाइन्छ सबै कुरा सोधेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। सो त्यो एउटा फ्री टाइमलाई युटिलाइज गरे भनौँ न।
हो हो त्यही हो। जस्तो हामीले प्लान गरिरहेको छ, मैले हाम्रो बच्चालाई अहिलेदेखि नै रिसर्च गरेर सबै गरेर प्राइमरी लेभललाई कति कलेज कति स्कुलहरू घुम्यौँ सबै गरेर जसरी इनरोल गरायो त्यसरी नै उहाँहरूले पनि केही सोचिरहनु भयो होला कुन देश पठाउने के गर्ने भनेर होइन।
हो हो टाउन हो हो
त्यसको लागि चाहिँ राइट टाइम भनेको कहिले भन्दाखेरि त्यसैलाई लक्षित गरेर चाहिँ हामीले कहिले भन्छ प्यारेन्ट्स वर्कसप भनेर चाहिँ केआइसी लिएर आउँदैछ, कहिले लिएर आउँदैछ सर?
हो
फेरि एकचोटि डेट भनिदिनुहोस् त।
पुस 5 गते, पुस 5 गते शनिबार हेर्नु सबै बिदा हुन्छ, आफ्नो घरको खानपिन गर्ने अनि खाजा खान चाहिँ केआइसी आउने, स्टुडेन्टसँग बस्ने, मजाले काउन्सिलिङ लिने, सबै फाइनेन्सियलको बारेमा बुझ्ने अनि खाजा खाने अनि घर जाने अथवा घुम्न जाने।
शनिबारकै दिन है।
सो 5 गते पुस 5 गते बिहान 10 देखि 4 बजीसम्म
10 देखि 4 बजीसम्म पुस 5 गते डिसेम्बर 20 को दिन शनिबारको दिन छ। बच्चासहित आउनुलाई फ्यामिलीसहित आउँदाखेरि दिनभरि जाने, बेलुका नाइट आउट सर्लक्क लाग्यो, बेलुका घुम्न जान पनि पाइयो होइन, आनन्द फ्यामिली टाइम भयो, complete planning plus family time.
घुम्न पनि पायो। अनि फेरि यहाँ सब हो अनि सबै कुरा हो भने फेरि लोकेसनमा कन्फ्युजन हुनु चाहिँ केआइसी एभिन्यू लालुपातेमा पुतली सडकको केआइसीको आफ्नै भवनमा हुँदैछ। सो जो कोही पेरेन्ट्सहरू पनि आफ्नो जबले गर्दा आफ्नो फाइनेन्सियल प्लानिङहरूलाई अलिकति कन्फ्युजन हुनुहुन्छ भने शनिबारको दिन केआइसी आएर मजाले बुझेर छलफल गरेर आफ्नो प्रोसेसहरू मजाले अगाडि बढाउन सक्नुहुन्छ।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।